साह्रै गर्मी छ कि। अनि म चाहिँ वस्तु चराउँदैछु। मेरो दुईवटा वस्तु चाहिँ यहाँ छ होइन, दुईवटा गोरु चाहिँ यहाँ छ। अनि म चाहिँ तल रोडै रोड लगेर चाहिँ पानी खुवाएर आएँ होइन। त्यस पछाडि यसो माथि हेरेको त यहाँ बडी आमाहरूको यहाँ उखु रहेछ क्या यहाँ होइन, यहाँ माथि उखु छ। यो चाहिँ रोड भयो होइन। अनि यही माथितिर चाहिँ भर्खरै प्याज खन्नु भएको रहेछ, प्याज पनि त्यहीँ थियो क्या। अनि आलै खनेको थियो है, कोदाली प्याज पनि त्यही थियो। अनि त्यो डिलको उखु म चाहिँ भाँचेर ल्याएँ। अनि यसको टुप्पा चाहिँ हतार वस्तुलाई दिएँ, वस्तुले खायो होइन। यति उखु कति धेरै तिर्खा लागिरहेको छ कि। अनि तल पानी त छ तर त्यो वस्तुलाई खुवाउने पानी हो नि त। अनि कस्तो तिर्खा लागिरहेको थियो, यसो हेर्दै आएको त उखु पो देखेँ। अनि म चाहिँ भाँचेर खाएको है। देख्नुभयो भने मार्नुहुन्छ मलाई। तर यहाँ म धेरै टाइम बस्नु हुँदैन क्या। यही मासतिर यो मेरो टाउको सिधैको यही मासतिर गरामा चाहिँ प्याज खन्नु भएर छ, भर्खरै खनेर घर जानु भएको थियो कि के हो। फेरि त्यो प्याज टिप्नुलाई सायद त्यो आउनुहुन्छ होला, त्यति बेला मलाई देख्नुभयो भने त उखु भाँचेछ यसले भन्छन्। फेरि छेत्री बाहुन हो कि यहाँको बडी आमाहरू चाहिँ पाण्डे हो। फेरि अलिकति यस्तो उखु अलिकति जे फले पनि बजार लानुहुन्छ कि यहाँ काकीहरूले चाहिँ, बडी आमाहरूले चाहिँ। अनि फेरि ए यो त कति 150को, 150मा बेच्नुहुन्थ्यो होला उखु है। 3 टुक्रा त छ, एक टुक्रा खाइसकेँ। अनि यसरी बेचेर खाँदा फेरि देख्नुभयो भने त ल खाइछ यसले भन्नुहुन्छ नि त। गुलियो छ क्या। हुन त यति बेलाको उखु किन गुलियो नहुनु र होइन, सबै उखु काटेर बेच्ने। अनि अर्को यसको छावा त आइसक्यो, उखु रोप्ने बेला भइसक्यो नि, यो त पुरानै बोट हो नि त। अनि बेच्ने बेला भइसक्यो नि त। अनि यति बेला उखु त लास्टै मिठो क्या। मान्छे आउनुभयो कि म गएँ अब। देख्नुभयो उखु चाहिँ यही मासतिर छ क्या यहाँ, त्यही मासतिर छ उखु। त्यो बरियामको घर त्यहीँ छ होइन, त्यो केराको मासतिर बरियामको घर, उखु पनि त्यहीँ छ, मैले भाँचेको छु। ल होइन, मेरो गोरु हिँड्न हौ, उतै चराउँछु तँलाई म। अझै कस्तो मजाले चरेको यो, खानै नपाएको जस्तो चर्छ त। ह हिँड भनेको सुनिनस् अहिले कस्तो रहेछ यहाँ। अलिक पर लगेर चराउँछु कि म तँलाई, यतै चराउनु हुँदैन, मेरो यहाँ इज्जतको सवाल छैन। तर भनाइ मात्रै केही भन्नुहुन्न, देख्नुभयो भने पनि ए यसले त उखु पो काटी छे, उखु पो खाइछे भन्नुहुन्छ होइन। खानु मन लागेको कुरा त चोरेर भए पनि खानुपर्छ कि, फेरि खाएन भने आत्माले दुःख पाउँछ भन्छन् होइन। चोरेर भए पनि खानै पर्छ भन्ने सुनेको कि, त्यही भएर खाएको। बरियामको घर चाहिँ यही हो, यही घर हो होइन। यही तलतिर रोटो, एक दुई कान्ला तलतिर रोटो, त्यही घर हो। अनि उखु यता रोप्नु भएको छ, प्याज उखुसँगै रोप्नु भएको छ। अनि भर्खरै आलै रहेछ कि प्याज खनेको, कोदाली पनि त्यही थियो। म त त्यतै हुनुहुन्छ कि भनेर यसो हेर्दै गएको, यो रोडदेखि एक गरा माथिल्लो गरा त चरेको हो नि होइन, कोही हुनुहुन्न थियो भने एउटा भाँचेर तलतिर झरिहालेँ। यहाँ त घाम छ, यो घाममा त के बस्नु होला, अलिक मासतिर बस्नु पर्ला के। कस्तो चर्छ भनेको यिनीहरू है, अरू बेला चराउँदा चाहिँ चर्दैन, अनि लखेट्नु खोज्दा चाहिँ चरेको चरेकै चरेको चरेकै। कस्तो रहेछ अल्छे। एक वर्षपछि आजै गोठाला आएको। आज चाहिँ बाबाले चाहिँ भ्याउनु भएन के, घरमा त्यो ढेकी हुन्छ नि त, ढेकीतिर त्यो जस्ता लाउँदै हुनुहुन्छ, अनि भ्याउनु भएन। अनि आज म वस्तु लिएर आएको। मलाई हेर्नु पनि मन थियो कि यतातिर होइन, कस्तो भयो होला हेर्नु पनि मन थियो। अनि उखु पनि खान पाइयो। अब चाहिँ म यहीँ बस्छु है, किनकि बरियामको घर त उता छ। ल अब चाहिँ चरा तिमीहरू पनि, म नि बसेँ। ल मेरो म बसेको यता फर्किँदैछ। ल त्यहीँ चरा ल, म यहाँ उखु खाइसक्छु। अनि सँगै जानुपर्छ तिनजना। चोरेको उखु त खानै पर्यो नि, कस्तो तिर्खा लागिरहेछ मलाई त, जाँडको याद आइरहेछ।